गरिकन कसै काम गर्ने मान्छे नै लाएर सनक्क बनाइदिने काम है त।
अब फाल्टो भए पनि यस्तो छ, सबैको घर हामी पर्छौँ तपाईँहरूको पनि, तर अलिक सक्षम मान्छे बाठो मान्छे चाहिन्छ। तर बिल्डिङ गर्नु, हस्पिटल गर्नु, सबै कुरा सेक्टर सरले मिलाउनुहुन्छ। एउटा क्याम्प कमान्डको तर्फबाट र इन्ट्राबाट सरले गर्नुभएको भनेको चाहिँ यो
अहिले र त अहिले प्रारम्भिक खालको छ होइन, 50।
अब पैसाको अभावले तपाईँले हस्पिटल लानु भएन।
अनिखेरि यहाँको डायग्नोसिस के भन्छ?
मैले 25,000, मेरो भाइ यो मेरो छोरो दाईको छोरो यसले मैले 20 र यसले 5,000 गरेर 25,000 थियो। यसले तपाईँको एक दुईचोटि हस्पिटल लाँदा चाहिँ मजाले पुग्नुभयो।
अहिलेको लागि 50 होइन,
के भएको लाइनहरू हालेर अलिक भएर अलिक तन्दुरुस्त बनाएर अनि त्यहाँदेखि पनि जाति भएन भने हामी काहीँ अरू ठाउँ राम्रो ठाउँ लगेर प्रयास गरौँ।
मेरो बानी परिवर्तन हुन्छ, समाजलाई कसरी त्यो सिजनको सामान दिउँ भन्ने हुन्छ होइन। तर घर पनि मेरो त्यो भ्याइनँ मैले,
घर भ्याइन भन्दा पनि उहाँको कस्तो भने आफ्नो लागि र आफ्नो इन्ट्रेस्ट भन्दा पनि समाजकै लागि
भ्याइनँ गरेन गरेँ।
समाजलाई केही गरौँ भन्ने।
गरिरहँ भन्ने धारणाले गर्दा पनि उहाँले यो गर्नु भएन। त्यसैले अब यसलाई चाहिँ प्रिजर्भ गरेरै राख्नु जस्तो, किनकि यो हाम्रो इतिहास थियो। यो घर चाहिँ ठ्याक्कै पहिला आउँदा जसरी हामी इँटाको माटोको इँटा बनाउँथ्यौँ, ठाडा बाँस लाउँथ्यौँ, यही प्रकारको प्रायको थियो। तर समयले परिवर्तन गराउँदाखेरि तर यो घर परिवर्तन हुन सकेन,
रेडियो हेर्नुहोस् न, रेडियो।
परिवर्तन हुन सकेन। यो ट्रेडिसनल रेडियो अझै छ।
त्यो पहिलेको अब अहिले यो के अरे यो उसलाई मोबाइलले त्यो
तपाईँले देशको विकासको लागि म 15,000 पैसा पनि दिन्छु, यो क्यामेरामै आउँदा पनि केही फरक पर्दैन। त्यसलाई विकास गर्नुहोस्, समाजको भलो गर्नुहोस्, तपाईँको लागि हामी
पानीको त असुविधा छैन नि अहिले तपाईँलाई?
पानी त्यहाँको लागि ल्याएको छ होइन। त्यहाँ
यता पनि गर्नुहुन्थ्यो, अहिले छोड्नुभयो कि के छ?
त्यहाँ अलिअलि अब गर्नु छ, जमिन छ, गर्नु छ। अब मेरो।
International Welfare and Support Foundation, हजुरलाई इन्ट्रा फाउन्डेसन भन्छ, त्यसले गर्ने मान्छे म हजुरलाई चाहिँ मैले खर्च बोकेर आफूलाई चाहिँ पैसा सिद्ध्याउन लाग्यो, म फर्किने बेलाको यो चाहिँ त्यसको विकासको लागि हजुरलाई मैले हस्तान्तरण गरेँ।
तपाईँको काम देखेर कसैलाई हौसला मिलोस्।
म एकदम समाजको सेवा गर्नुहोस्।
के अरे नामै बिर्सेँ।
पञ्च छिमेकी हो
पञ्च हाम्रो घरकै छेउ।
अहिले म भाइ कहाँ?
भाइ घरमै छ, हिटर लाउने आउँछन् अरे भनेर बस्यो।
म ए हो, तपाईँ र म त म तपाईँको हाट नम्बर कति हो?
170।
पहिला
पहिलाको त 51, 52।
म 55 हो। तपाईँहरू म एउटै टोइलेट सेयर गर्ने हो त।
हामी आफै व्यवस्था गर्छौँ। यी मान्छेहरूलाई चाहिँ पकाएर दिने, हस्पिटल लाने इत्यादि इत्यादि खालको व्यवस्था गर्नुपर्छ।
लाने होइन, त्यहीँ आउनु पर्यो।
डक्टरहरू यहीँ पठाउने, धेरै समस्या भयो भने हस्पिटलहरू लाने व्यवस्था नगरे नहुने रहेछ। गाह्रो
अनि कति
पाँचजना व्यक्ति पाँचैजनाको यो हालत छ। This is like depression भएको यहाँ मान्छेहरू डिप्रेसन भएको।
आफ्नै दाजुभाइ नै जम्मै।
यो कान्छालाई ल्याउनु पर्छ
यो त डिप्रेसनको शिकार हो नि, टोटली डिप्रेसन हो।
यो उहाँहरूको स्थिति देख्दाखेरि है यस्तो टच भयो। म यहाँबाट फर्किएर गएर अथवा आज बेलुकी म इन्ट्रा फाउन्डेसनका प्रेसिडेन्ट दिल्ली अधिकारीसँग उहाँहरूको कुराहरू राख्छु र उहाँहरूलाई व्यवस्था राम्रो प्रकारले। यो त एकदम जीवन नै
दर्दनाक। तिनजना पाँचजना फ्यामिली
पाँचैजनालाई
पाँचैजना।
हामीले नेपालमा आग्रह गरेर यहाँ कुनै प्रकारको एउटा सानो सानो कच्ची हाम्रै घर जस्तै खालको घरहरू बनाउन सक्यौँ र हामीले स्वीकृति पायौँ यदि भने उहाँहरू जस्तो व्यक्ति।
पकाएर दिने चाहिँ
आमा दाजु उता हुनुहुन्छ, अनि फोन गर्नुहुन्छ दाजुले? कन्ट्याक्ट छैन? आमाले गर्न सक्नुहुन्न होला होइन? अनि दाजुसँग आमाको पनि कन्ट्याक्ट छैन अरे?
दाजुसँग चाहिँ अब म भन्नु नि, दाजुले नै अब यो नगरेको।
याद गर्दैन।
मैले यो घरको फोटोहरू भिडियो बनाएर त पठाएँ,
ठिक छ, अब सरहरू आउनुभएको छ होइन, सरहरूले यो घर बनाइदिने भनेर आउनुभएको, अरूको पनि तपाईँको पनि बनाइदिने अरे होइन। उहाँहरू सबै इन्ट्रा फाउन्डेसनबाट घर बनाइदिनुहुन्छ। केही भन्न मन छ भने भन्नु है त।
यति नै म चाहिँ किनभने यही भेला गर्दैछु कार्टुन टिनहरू बोतलहरू, र यतिले नै केही यहाँ खाँबा चाहिँ फेरौँ भनेर सोचेको, तर कसैले भन्छ नि फेरि खाँबा फेर्नु पनि हुँदैन त्यो घर यो तन्का तन्का त लड्छ अरे, त्यो त के गर्नुपर्छ?
तन्काउँदा लड्छ यो, यो लड्छ छुइसक्ने लड्छ।
अब मित सर आउनु भएको छ इन्ट्राबाट, अमेरिकाबाट आउनुभएको, अनि उहाँले चाहिँ तपाईँहरू जस्तै जसरी बसिरहनु भएको छ नि लड्न आँटेको घर, चुहिने घरहरू चाहिँ बनाइदिन्छु भनेर आउनुभएको छ। अब तपाईँको पनि यसपालि नै उहाँले बनाइदिन्छु भन्नुभएको छ। अनि के भन्नुहुन्छ सरहरूलाई?
सरहरूलाई यति नै हुन्छ, धेरै धेरै धन्यवाद। केही गर्नु नसकेको मान्छे सरले गरिदिनु भयो।
होइन, तपाईँहरूलाई हामी नै तपाईँहरू, तपाईँ नै हामी, हामी पनि यहीँबाट जातहरू होइन, तपाईँ नै हामी, हामी नै तपाईँ, हामी यो घरलाई मिलेर बनाउन, त्यही हो, यो बनाउन चाहिँ दिनु नि।
होइन, म त त्यो त किनभने होइन होइन, म त उहिलेदेखि नै हालेको नि म त।
कतिजनाहरूले चाहिँ नभत्काइदिनु पनि भन्दा रहेछ। चडक्क यसलाई चाहिँ एकजना आउनुभएको छ, एउटा कोठा एउटा किचन डन होइन, तल सिमेन्ट लाएर यसको खुट्टी लाएर माथि